कुराकानी।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
लगाई अध्यक्षको ब्याज लगाई उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद संयोजक टिम लगायत धन्यवाद हाम्रो अध्यक्ष श्री मानबहादुर कुँवरज्यूलाई। अब हामी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि निकै नै शालीन व्यक्ति, समाजसेवी, हाम्रो यस इस्माली समाजलाई धेरै धेरै समयदेखि निहाल्दै उहाँको आदर्श सपोर्टले आजको कार्यक्रम सफल पनि भएको छ। कृपया प्रमुख अतिथिको आसन ग्रहणको लागि श्री नरेन्द्र गिरीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नरेन्द्र गिरी अतिथिको आसन ग्रहणलाई जोड्ने प्रयास गर्दैछौँ। यस कार्यक्रमलाई अबको आसन ग्रहणको लागि विशिष्ट अतिथिको लागि हाम्रो कार्यक्रमलाई हाम्रो इस्माली समाजलाई धेरै नै माया गर्ने, हाम्रो इस्माली समाज गुल्मीभित्र भए पनि एउटा गाउँपालिकाभित्र भए पनि जहिले पनि हामीलाई अर्थी उपदेश आदेश एकदम माया गर्ने गुल्मेली सेवा समाज युएईका उपाध्यक्ष सुश्री सरस्वती पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सरस्वती पौडेल गुल्मी सेवा समाज युएईको उपाध्यक्ष सुश्री सरस्वती पौडेलजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अगाडि बढिरहेका छौँ। तालीका साथ अभिनन्दन गरिदिनु होला, अतिथिलाई तालीका साथ अभिनन्दन गरिदिनु होला। तपाईँ हामी अनुशासित, तपाईँ हामी संयम भयो भने कार्यक्रमलाई सफलता पनि मिल्नेछ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण म जोड्न चाहे, फेरि क्रम म फेरि पुनः जोड्न चाहे। हाम्रो अभिभावक यस एनआरएनए समाजको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एनआरएनए का प्रतिनिधिज्यू कृपया मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालीका साथ अभिनन्दन गरिदिनु होला। ताली तपाईँले ताली बजाई उहाँलाई अभिनन्दन गरिदिनु होला। कृपया कुनै युएमा कुनै समाजबाट प्रतिनिधित्व गर्नुभएको छ भने कृपया म लगायत हाम्रो आयोजक टोलीलाई सम्पर्क गर्नुहोला। धेरै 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 उपस्थिति धेरै राम्रो भएको हुनाले कतिपय कुराहरूमा हाम्रो त्रुटि भएको होला, त्यसलाई क्षमा गर्दै कुनै पनि युएईको कुनै पनि सङ्घ संस्थाबाट आबद्ध हुनुहुन्छ भने कृपया हाम्रो आयोजक टोलीलाई सम्पर्क गरिदिनु होला। अग्रग्र लागिरहनु हुने पत्रकार श्री लालबहादुर डेङ्गाजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लालबहादुर डेङ्गाजी उहाँ फोटो भिडियोको लागि व्यस्त हुनुहुन्छ, कृपया तालीका साथ उहाँलाई अभिनन्दन गरिदिनु होला। लालबहादुर डेङ्गाजीलाई अतिथिको आसन ग्रहण गरिदिनु होला। कृपया ब्याज र खादा लगाई उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु होला। हामी कार्यक्रमलाई अगाडि बढाउन अथवा डुङ्गा चलाउन पनि गाह्रो हुन्छ। ब्यालेन्स मिलाई अनुशासित भई कार्यक्रमलाई निहालिदिनु होला। बाहिर नगई भित्र सबैजना भित्र बसी कार्यक्रमलाई एकदम भरपुर तरिकाले मनोरञ्जन गरिदिनु होला। हामीसँग विभिन्न कार्यक्रमहरू छन्, सांस्कृतिक कार्यक्रम छ, हामीसँग अरू औपचारिक कार्यक्रममा पनि विभिन्न नृत्यहरू छन्। कृपया राम्रोसँग अनुशासित भई अवलोकन गरिदिनु होला। वार्ड संयोजन साथीहरू, सम्पूर्ण संयोजन आयोजक साथीहरूले कार्यक्रमलाई सभ्य बनाउनका लागि कलाकार सुश्री रञ्जिता कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। निकै नै लोकप्रिय कलाकार सुश्री रञ्जिता परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाई कलाकार सुश्री रञ्जिता कुँवरजीलाई अभिनन्दन गरिदिनु होला। कलाकार लोकप्रिय कलाकार श्री बाबुराम परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया पछाडिबाट ताली र हुटिङका साथ अतिथिको आसन ग्रहणमा अनुमोदन गरिदिनु होला। कलाकार सुश्री कुसुम परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो लोकप्रिय कलाकार आजको साँझ उहाँहरूले धेरै नै रमाइलो बनाउनु हुनेछ भन्ने अपेक्षा राख्दै आजको साँझ हामी उहाँहरूसँग केही समयपछि हुनेछौँ। र अब हामी लोकप्रिय कलाकार विनय खत्रीज्यू, त्यसै गरी लोकप्रिय कलाकार श्री होमनाथ कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथिको आसन ग्रहणलाई यही बिट मार्दै यही रोक्दै फेरि पुनः जोड्ने नै छौँ। अब म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका सभाध्यक्ष श्री मानबहादुर कुँवरज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिज्यूहरू पनि कृपया मञ्चमा आई उहाँसँग हातमा हात मिलाउनका लागि अनुरोध गर्दछु। विशिष्ट अतिथि, हाम्रो प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्ष, कृपया ताली, कृपया तालीका साथ 2082लाई हामीले हाम्रो ढोका 2082लाई हामीले निकै निकै भव्य तरिकाले स्वागत गर्दैछौँ। दीप प्रज्वलन गरी केक साथीहरूले उपस्थिति सबैजनालाई मिलिजुली केक, हाम्रो नयाँ वर्षको केक पनि प्रदान गरिदिनु होला। संयोजक साथीहरू, हामीसँग उल्लेखित संयोजन साथीहरू हुनुहुन्छ, कृपया सबै उपस्थिति महानुभावहरूलाई व्यवस्थित गरिदिनु होला।
धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यस विशेष अवसरमा इस्माली समाज युएईको कोषाध्यक्षको अध्यक्ष हैसियतले यहाँहरू।
धेरै धन्यवाद कार्यक्रम उद्घोषकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थापकज्यूहरू, पत्रकारज्यू, कलाकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा गुल्मी सेवा समाजको तर्फबाट र म सरस्वती पौडेलको तर्फबाट यो गर्मी मौसममा न्यानो अभिवादन स्वीकार्नुहोस्। यस इस्माली समाजले अहिले भर्खरै उत्पादकता गर्नुभएको व्यक्तिको सोचसँग म एकदम एकदम उहाँको सोचप्रति म आभार प्रकट गर्न चाहन्छु। समाजसेवी धेरै हुन्छन्, समाजसेवा गर्छु भन्ने व्यक्तिहरू धेरै हुन्छन्, तर समाजसेवा गरेर आफ्नो अनुहारलाई म समाजसेवी हुँ भनेर देखाउन नखोज्ने व्यक्तिहरूमा इस्माली समाजको अहिलेको अध्यक्ष पर्नुहुन्छ है मेरो नजरमा। त्यस कारणले पनि इस्माली समाज धेरै माथि जान्छ भन्ने मलाई विश्वास लागेको छ। यो विश्वासलाई एकदम बरकरार राख्नुहुनेछ इस्माली समाज। छोडेर, जन्मभूमि छोडेर यस कर्मभूमिलाई यो तातो यो मौसममा पसिनासँग पैसा सार्दै आफ्नो परिवारको सानो खुसीको लागि विदेशमा एक एक समय बिताउँदै गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि गुल्मी सेवा समाजको तर्फबाट र म सरस्वती पौडेलको तर्फबाट न्यानो अभिवादनसँगै ह्याप्पी न्यु इयर, नयाँ सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु र इस्माली समाजको उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
कुँवरजीलाई समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, त्यसै गरेर पत्रकारज्यूहरू, वार्ड संयोजकज्यूहरू, संयोजकज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरेर यहाँहरूलाई म मानबहादुर कुँवरको व्यक्तिगत तर्फबाट, इस्माली समाज युएईको तर्फबाट नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। इस्माली समाज युआई इस्मालीहरूको शान, एकता, सद्भाव र सहकार्य हाम्रो पहिचान भन्ने मूल नाराका साथ स्थापना भएको यो इस्माली समाज युएईले खास गरिकन बसाइसरी गरी रित्तिएको गाउँ, भत्किएका घर, रोएकी आमाको आँसु पुछ्ने एउटा मुख्य नाराको साथ हामीले काम गरिरहेका छौँ। स्पेसल्ली बसाइसराईलाई नै हामीले एउटा मुख्य प्राथमिकताका साथ सञ्चालक मनोज गेमललाई अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै।
समाज युएईले आयोजना गरेको यो कार्यक्रममा आएर रमाइलो गर्ने अवसर मिल्यो, त्यसको लागि सम्पूर्ण गुल्मेलीहरूलाई धेरै धेरै धन्यवाद छ। र कता कता चढिनु भएको छ, अघि त अटी नअटी हुनुहुन्थ्यो, सबैजना तल झर्नु होला, सबैजनाले रमाइलो गर्नुपर्छ। जति पनि हुनुहुन्छ यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँसम्म आइदिनु पर्यो मेरो बहिनी भनेर मलाई भन्नुभएको थियो मेरो होमनाथ दाई, हाम्रो जीवन सर, सँगै यता रामराम दाई, रञ्जित राम, सबैजनालाई धेरै धेरै सम्मान छ। र थोरै भए पनि रमाइलो गर्नुपर्छ, सबैजना झर्नुभयो भने अझै धेरै रमाइलो हुन्छ है। ल कतिसम्म आज गुल्मेलीको पावर हेर्नुपर्छ। मेरो सानो छु मैले अनि दिपक भरियाले धेरै पहिला गाएको गीत हो, यहाँहरूको लागि सालेछुमा सबैजना नाच्नुपर्छ है त, पछाडि होइन अगाडि अगाडि आउनुहोस् है। ल हाम्रो भने सबैजना खाने होइन, पहिला नाच्ने हो है। ल राम्रै राम्रै दिदीहरू।
हस्तान्तरण गरी सहयोग गरिदिनु होला। हाम्रो प्रिय दाई कलाकार विनय खत्रीलाई सम्मान पत्र लिइदिनको लागि हार्दिक विनय खत्री, कलाकार विनय खत्री, उहाँको अवरत र मेहनतले आजको कार्यक्रम सफल भएको छ। तपाईँको कलाकारिता सँगसँगै तपाईँको यो सक्रियता सदाबर सदाबर लम्किँदा इस्माली चेली निकै निकै उत्कृष्ट गायक सुश्री रञ्जिता कुँवरजीलाई सम्मान पत्र ग्रहण हार्दिक अनुरोध। सम्मान पत्र रञ्जिता कुँवर इस्माली चेली तालीका साथ उहाँको सम्मान पत्रलाई अभिनन्दन गर्ने कलाकार बाबुराम परियारजीलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बाबुराम परियार हाम्रो कार्यक्रमलाई सदाबर रात दिन नभनिकन उहाँले अवरोध र खटी कार्यक्रमलाई सफल बनाउन मद्दत गर्नुभएको छ र उहाँको कलाकारिताको लागि सम्मान पत्र लिनको लागि श्री होमनाथ कुँवरज्यूलाई सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद होमनाथजी, तपाईँको यो सक्रियताले हाम्रो कार्यक्रमलाई धेरै भद्र तरिकाले गिरिजीलाई प्रशंसा पत्र हस्तान्तरण गर्नको लागि।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी।